भेट्छु कान्छी तिमीलाई त म। चक्लेट खाने भाग्यमा बुढीको थिएन छैन, मैले चाहिँ यस्तो चाहिँ नखुवाइकनै पटाइहालेँ होइन। एनिवे ल्याइ पनि हालेँ। मिठो छ ल। हँ? कस्तो छ माछा चाहिँ? मिठो छैन? दामी हुँदो रहेछ।
मोमो चाहिँ पाकेर पनि हामीले खान थाल्यौँ। अनि यो चाहिँ रहेको छ भेज मोमो, यहाँ छ चिकन मोमो।
ला मोमो त फुटेछ नि। Welcome back to my new vlog. So आजको भ्लगमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। I hope सबजना सन्चै नै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै आरामै छु। सो गाइज, अनि आजको भ्लग चाहिँ जस्ट ट्राभल भ्लग हुनेवाला छ अगेन होइन। कति घरकै मात्रै बनाउनु, कति त्यो जङ्गल कुद्नु क्या हजुरहरू, त्यो निङ्ग्रो तपाईँको आँप टिप्नुलाई कति कुद्नु क्या। सो अनि आज चाहिँ बाहिर निस्केको हामी होइन, डिफ्रेन्ट तरिकाको भ्लग बनाउनलाई। एनिवे टिकाराम साथी अनि भान्जा चाहिँ अगाडि लागिसक्यो होइन। हाम्रो माइजू पनि हुनुहुन्छ, माइजू चाहिँ माइत जानुभएको अरे, माइत भन्नु आज मतलब छोरीको घरमा। अनि हामी पनि त्यतैतिर निस्कन्छौँ होइन। अनि टोटल्ली आजको भ्लग चाहिँ ट्राभल भ्लग हुनेवाला छ, किनकि कहिलेकाहीँ यसो बडीलाई पनि रिल्याक्स दिनु पऱ्यो नि त होइन, माइन्ड फ्रेस गर्नु पऱ्यो, बाहिरतिरको हावापानीहरू चाख्नु पऱ्यो यसो होइन। बाहिर ननिस्केपछि त के कस्तो बितिरहेछ त्यही पो थाहा हुँदैन त, कता के भइरहेछ के। अनि हप्ता 15 दिनतिर महिना दिनतिर यसो निस्केर हेर्दाखेरि त ओहो यहाँ त यस्तो थिएछ, यस्तो पो भइसकेछ भन्ने खालको आफैलाई सक भइने क्या। अनि त्यही भएको कारणले गर्मी चाहिँ हजुरहरू एकदमै बढेको छ, तपाईँहरूलाई पनि थाहा छ होइन। घाम यस्तो छ, अहिले ठ्याक्क 6:30 भयो, 6:30 बजीको घाम हेर्नुहोस् तपाईँहरू होइन, यस्तो गर्मी छ। अनि त्यही हो, गर्मीमा चाहिँ हामी चाहिँ सट्टलाई माइन्ड फ्रेस गर्दै हावा खानालाई निस्केको। त्यो गतिलो साधन चाहिँ हेर्नु न, यहाँ लडिरहेको छ मेरो क्रस फायर, तेल बेगेर चल्छ यो चाहिँ होइन, त्यसैमा खुसी लाग्छ। जति चापो उति कुद्छ, फेरि ब्रेक छैन। यो वाला पुरा खुट्टाले यस्तो दिएर रोक्नुपर्छ, नत्र यो रोकिनेवाला छैन। त्यही होला। अनि अहिले चाहिँ म कहाँ छु भन्दाखेरि टक्क यहाँ पर देउराली होइन, अनि देउरालीदेखि टक्क आएर यो चाहिँ चाँजु खोलाको पुल हो, यो चाँजु पुल। अनि टक्क यता भनेको छतरे गाउँ, यता हो मेरो घर पर्छ होइन। अनि यता उँधो चाहिँ हामी जाँदै गरेको हो। ल त्यही हो, साथीहरूले मलाई छोडिसक्यो होइन, हल्का भ्लग स्टार्ट गर्दा मलाई चाहिँ छोडिहाल्यो, ठिकै छ। जिन्दगीमा उतार चढाव अघि पछि भन्ने कुरोहरू भइरहन्छ, त्यो अफकोर्स तपाईँहरूलाई थाहै छ। त्यही हो हजुरहरू। अनि अब घरमा त्यस्तै हो होइन, म्यानेज गर्नुपर्ने हुन्छ हरेक कुराहरू। त्यही भएर भ्लग चाहिँ त्यति साह्रो राम्रो क्वालिटी फुल ल्याउन सकिराखेको छुइनँ, त्यसको लागि सरी होइन। अब के गर्नु हजुरहरू, बन्धनमा बाँधी गइयो होइन, नत्र त यो उमेरको मेरो केटाहरू त या के छ, हेलो कान्छी समले नि बजियाहरू रमाइलो गर्दै हिँड्छ नि होइन। मेरो पनि थियो, मैले पनि जानेको भए हुन्थ्यो, तर मतलब अब बिहे गरिहालेर फेरि अमिलिएको त्यो त्यही बाटोमा फर्किनु खोजेको चाहिँ होइन होइन, मतलब त्यो वाला सुनाउनु खोजेको, तपाईँहरू बुझ्नु न के। ए 35 पुगेकोहरूले त बिहे नगरी त्यत्तिकै या रोइला भाइ भन्दै कुदिरहेको हुन्छ होइन। म मान्छे पो त हो यार होइन। सो त्यही हो, त्यो कुरा छोडिदिउँ होइन, जस्ट रमाइलो हो, मजाक यो गर्नुपर्छ कहिलेकाहीँ। त्यही हो। अनि अहिले चाहिँ म चाँजु खोलाको पुल। सो अब भनेको चाहिँ म होइन मेरो क्रस फायरलाई यस्तो चाप्छु होइन, मेरो साथीहरूले मलाई छोडिसक्यो क्या, यो वाला दिनुपर्छ क्या, जति चापो उति यसको चाहिँ लिमिटै हुँदैन। अनि फेरि तेल चाहिँ बन्दै लाग्दैन क्या। ए है त ल, अब एकैचोटि हामी त्यहीँ पुग्छौँ, यो बाइकलाई म टप दिन्छु है। ओइ भेट्छु कान्छी तिमीलाई त म। त्यति साह्रो नगरौँ यार, बुढी छ मेरो त, मैले बुढी नै बिर्सेँ एकछिन है त। ल त्यही हो, अब एकैचोटि साथीसँग भेट्छौँ, अनि कता कता हामी डुल्छौँ त्यो चाहिँ टोटल्ली भ्लगमा म क्याप्चर गर्ने नै छु। त्यही हो, भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नु होला। अनि नयाँ हुनुहुन्छ भने हजुरहरू च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु ल। ए है, त्यति नै रिक्वेस्ट गरेँ अहिलेलाई चाहिँ, त्यही हो ल। अनि अहिले चाहिँ हामी यो कमलको यो आबु चोक भन्ने ठाउँमा आइपुग्यौँ होइन, त्यही हो। अनि अब भनेको चाहिँ हामी यहाँ तलतिर हाम्रो निर्मला नानाले चाहिँ हामीलाई स्पेसल केही चिसोहरू, गर्मी छ नि त, खिलाउनु हुने अरे होइन।
चिसो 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 चिसो
हामीले भेटिसक्यौँ नानालाई। अनि हामी चाहिँ निकै बेर यो वाला भएको थियो क्या, भ्लगै बनाउनु मन नपऱ्यो अलिकति।
यस्तो सम्झी यो वाला
अनि दालमोट पाइयो, भान्जाले ल्याएर खुवायो होइन, त्यसपछि हल्का सास अनि बोलिरहेको छु यतिको।
भुजिया हो, दालमोट होइन।
दालमोट भुजिया खोइ के थियो नाम पनि बिर्सेँ, आत्तिएर नि त्यो। अनि त्यही होला। अनि ठ्याक्क हामी चाहिँ आबु चोक मिनी मार्केट छिर्छौँ अब है त, त्यही होला। ओ यहाँनिर चाहिँ ग्यासहरू सिलिन्डर फुल पाउँछ क्या?
हावा चलेको फुल पनि पाउँछ, हाफ पनि पाउँछ।
पाउँछ नि,
अब चोकमा नपाउने कि
जति नै तिर्दा पनि आजभोलि त यस्तो त हुन्छ नि, स्टकमा छ, तर यिनीहरू सबै युजवाला रहेछ क्या, कुनै सिल प्याक छैन। महँगी छ नि त, त्यही हो।
या
ल यो भनेको आबु चोक मिनी मार्केट होइन त। हामी त यस्तो होइन नाना, म त यस्तो भइरहेको छ। त्यही हो ल, एकचोटि सट्ट मार्केट घुम्थ्यौँ होइन। यो वाला छ, यतातिर चाहिँ यस्तो पनि छ होइन। ए यहाँ कति केजीसम्मको वेट म जोख्छु ल, म आफूले आफूलाई जोख्नु मिल्छ कि मिल्दैन तर। आमानी 59, तपाईँ कति हुनुहुन्छ?
म त
नाना सुन्नु न, खासै आइ पनि राख्दिनँ होइन, भाइलाई राम्रै पिलाउनु नि अब।
होइन तिमी 59 केजी छौ अरे।
त्यही होला। अनि यतातिर ओए यस्तो यस्तो चिज पनि पाइँदो रहेछ यहाँ।
मार्केटभन्दा साँच्ची नै बजार गएकै फिल हुने रहेछ नि त नाना नि। के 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 पाइँदो रहेछ, मतलब यस्तै जे पनि क्या एभ्रिथिङ यहाँ हेर न। ओ आरुस, यहाँ आऊ, तिम्रो लागि यो तिमीलाई एउटा गिफ्ट गर्नु सक्छु। अनि यसैमा पक्रेर तानेर बजाउँछु मुन्द्रा। ए तिम्रो रहेछ त नि। त्यो एनिवे यहाँ चाहिँ एसीको आएको ठाउँ भनेको एसी चाहिँ छैन रहेछ होइन, केही छ अब र पनि योवाला छ ल। चोर जस्तो के नगरौँ होला है त ल। अनि हाम्रो छोरी मान्छेहरूको लड्कीहरूको फेभरेट फुड पनि यहाँ मैले देखिसकेँ होइन। के गर्नु, मैले तिमीले बिहे गरिहाल्यो होइन, नत्र म गर्लफ्रेन्डलाई भेट्न जाँदा यहाँ यस्तोहरू लिएर जाँदै क्या टक्क यहीवालाहरू पनि खोज्छ होइन मोरीहरूले।
छोरा मान्छेको पनि हुन्छ है, छोरीको मात्रै होइन। अनि मेरो यस्तो हुन्छ रियाक्सन।
कस्तो त्यही होला। अब चक्लेट खाने भाग्यमा बुढीको थिएन छैन, मैले चाहिँ यस्तो चाहिँ नखुवाइकनै पट्याइहालेँ होइन। एनिवे ल्याइ पनि हालेँ। त्यही हो, मेरो पैसै भएको छ। ए त्यो वाइफाई त तिम्रो त साह्रै देखिनु थालेको छ आजभोलि। ल त हजुरहरू मान्छे मर्नु आँटिरहेछ गर्मीले, खाइदिने पऱ्यो।
अरे पनि आमाको खानु पनि जानु पर्ने एक्सट्रिम त मिसाउँदा राम्रो हुँदैन हौ।
सो फाइनली अनि अहिले चाहिँ हामी है त्यो कमल घुमेर आयौँ। भिडियो चाहिँ मैले एउटै पनि बनाइनँ किनकि गर्मी यस्तो थियो होइन, साँच्ची भनेको घर चाहिँ कसरी पुगौँ भइरहेको थियो होइन। जसोतसो उसको घरसम्म आइपुग्यो। अनि त्यसपछि चाहिँ अहिले हामी यहाँनिर मङ्गलसिद्धि यहाँनिर मेरो फेभरेट चटपटे खाने ठाउँमा आइरहेको छु होइन। यहाँको चाहिँ बबालै लाग्छ, उसलाई मैले हिजो खुवाएको थिएँ। एनिवे के कस्तो लाग्यो प्रतिक्रिया देऊ न, खुसी देखिन है।
एक मिठो र त आयो त अनि साह्रै
त्यही होला। अनि फेरि आज पनि खाना लगाइरहेको छौँ। अनि यहाँनिर दाइ बनाउँदै हुँदै कता जानुभयो, त्यही हो।
सस्तो दाममा
अनि यहाँनिरको चटपटे खाने, त्यसपछि घाम यस्तो लागिरहेछ हेर्नु न, आमामा यस्तो घाममा के चाहिँ गर्नु त हो घरमा बसेर पनि। अब हजुरहरू होइन त्यो के भन्छ अरे त्यो आरसिसी घर अथवा जिप्सन लागेकोवाला छैन, बाँसको कटेरो छ, त्यो पनि टिनले हो कि त्यही त, टिनले छाएको घरमा त्यो बाफ हानेर त्यो भित्र त बसिसक्नु हुँदैन क्या।
जिप्सन लागेकोमा पनि गर्मी नै हुन्छ
यहाँ पनि हुन त त्यस्तै छ, टिनै छ, तर हल्का अब खुल्ला त होइन, त्यो अलिकति मिठो मात्रै त्यो गर्मी हुन्छ कि भनेर हो, नत्र त खासै यहाँ पनि मजा त छैन।
भनाइ मात्रै हो। गऱ्यौ राजाले।
त्यही हो, यति बेला चाहिँ जङ्गल जङ्गलतिर कुदिराखौँ जस्तै त्यो निङ्ग्रो खोज्नु क्या, यस्तो बेला मजा आउँछ पौडी खेल्नु भन्नै पर्दा हो। त्यो कि त अब रारा मुगु मुस्ताङै जानु पर्यो, तर हामी सक्दैनौँ। त्यही हो, अब चटपटे चिजो खाने अनि चित्त बुझाउने। ल यस्तो छ। ल त हजुरहरू फाइनली चटपटे चाहिँ बनेर रेडी भइसक्यो। हेर्नु नि त्यहाँनिर अघि मुखमा हालिसक्यो, यस्तो छ मान्छे। आँ गर त त्यो च्यापुतिर त नि भुजाइ भुजा देख्छु त नि। त्यही हो ल। अब भनेको चाहिँ सो अनि हामीले चाहिँ त्यहाँनिर चटपटे खाएर चाहिँ होइन साथीसँग छुटिसक्यौँ। ऊ पनि उसको घरतिर गयो, म पनि मेरो घरतिर लाग्दैछु। त्यही हो। अनि मैले आमालाई चटपटे लगिदिएको छु होइन। अनि मैले माछा पनि बोकिरहेको छु है, यो वाला माछा तपाईँहरूले कतिले खानुभएको होइन। एनिवे यसलाई चाहिँ म 50 रुपियाँ पर्छ होला भनेर 50 रुपियाँ सेवाबाट झिकी झिकी नोट बनाएर चाहिँ लिएर त्यहाँ दिएको, तर 60 पर्दो रहेछ होइन। 10 रुपियाँ चाहिँ मेरो बाँकी पो, भरे भोलि मिलाऊँ भनेको साउजीले हुन्छ सम्म चाहिँ भनौँ होइन। त्यही हो, 10 रुपियाँ खाएर भाग्दैन नि त म भाग्नु पनि। अनि ठिकै छ, त्यो भरे भोलि मिलाउँला। अनि त्यही हो, चटपटे ल्याइदिएको छु स्पेसल आमालाई पनि। आमालाई नै चाहिँ किन भनेको भन्दा घरमा अहिले कोही छैन नि त, मेरो भाइ इलाम गयो। अनि त्यसपछि बुढी भनेको अफकोर्स नानी लिएर स्कुलतिर छ होइन। अनि बोजू र आमा दुईजनालाई पुगिहाल्छ। म टन्न भएँ, दुईचोटि थपी थपी खायौँ हामीले। 30 रुपियाँको दिन्छ एक ठाउँ, 120को खाएछौँ हामीले 4 ठाउँ, दुई दुई ठाउँ खायौँ। मेरो साथीले अन्त्यमा अलिकति खाइसकेन, म फेरि चटपटेहरू अलिक यस्तो खानेकुरा मिठो कुराहरू औँठाहरूले खोजिरहन्छ नि त। अनि मैले चाहिँ अलिक खाएँ होइन, उसलाई पनि सघाएँ खानु अन्तिमको चाहिँ। त्यही हो। अनि हामी चाहिँ छुट्यौँ, घरतिर लाग्दैछौँ हजुरहरू। घाम तपाईँहरूले देखिराख्नु भएको होला, यस्तो डेन्जर लाग्यो अहिले ट्याक्कै 12 बज्यो होइन। साँच्ची नै यो छालाहरू डढ्छ होला हौ अलिकति त, त्यो छत्रे टोपीहरू लाएर हिँड्नुपर्ने। के गर्नु हजुरहरू, यस्तै छ यी बिन्दासमा होइन। म फेरि कस्तो फुर्बा खालको छु भने नि, गोरो छँदैछु किन भन्ने लाग्छ क्या, तर मेरो यहाँ वास्तवमा चाहिँ यो मेरो घमण्ड रहेछ, मेरो मूर्खता रहेछ। मलाई अहिले अहिले थाहा हुँदैछ। त्यो छाता बोकेर हिँड्नु अल्छी लाग्छ, त्यही होला। यो माछा चाहिँ मलाई पनि खाउँ खाउँ लागिरहेछ क्या। एकचोटि मैले खाएको थिएँ, मिठै लागेको थियो। खै बाहिर ड्यामेज भएको यसो डेट हेर्दा त कति छ हेर्नु न, 2026 11 27 म्यानुफ्याक्चरिङ एक्सपायरी डेट त्यो रहेछ। 28मा एक्सपायरी, 26मा बनेको म्यानुफ्याक्चरिङ डेट। ठिकै छ, 2 वर्ष त छ भनेकै छ, अब होला नि त होइन। सो फाइनली अनि हजुरहरू म चाहिँ मेरो घर आइसकेँ होइन। घर आइपुग्यो भनेर रमाउनु मात्रै, घरमा पनि हालत खराब छ। आमामा यहाँ हेर्नु न आमा छोरी, मेरो आमाहरूको हालत, बोजूको। आमा सरप्राइज छ, उठ्नु। होइन मिठो कुरा, उठ्नु लु।
हप्ता माया गरेर ल्याएको थिएँ बिचरा मेरो आमा र बोजू भनेर। अह दिन्न। ल आउनु न, उठ्नु न, लु यो ओसिसक्यो। ल त हजुरहरू लिनुहोस्। त्यो माछा चाहिँ मैले पनि खानु भनेर ल्याएको। कस्तो चाहिँ हुँदो रहेछ भनेर। माछा हौ, रेडिमेड माछा, त्यो फ्राई गरेर राखेको हुन्छ।
ल हो र।
त्यही हो ल। खुसी खुसी।
झन्डै कति मेरो छोरालाई आउने तामाको यो त कस्तो मलाई
त्योभन्दा यो खानु न झन् मिठो छ चटपटे। हामीले त थपी थपी खाएर आएको।
हाँसीकुटी।
ल त हजुरहरू चटपटे चाहिँ अनि फाइनली मुमा खानु कस्तो छ स्वाद अनि भन्नु त। भाइ हामीलाई मात्रै मिठो लागेको, दाँत हुनेलाई मात्रै मिठो छ। ल कस्तो छ माछा चाहिँ?
भयो।
मिठो छैन? दामी हुँदो रहेछ।
कहाँबाट ल्याएको?
खोइ मलाई अलिकति खुवाउनु त।
कहाँबाट ल्याइस्?
होमेको भनौँ। मिठो हुँदो रहेछ। यो भातसँग खान्छ सही हुन्छ है, ग्रेभी ग्रेभी टाइपको नि, अचार जस्तो। मुमालाई त पिरो हुन्छ होला, नदिनु नि। के खान्छ कि मुमालाई?
मलाई खाँदैन माछा।
माछा खाने मुमा? माछा खाने?
अरे कहाँ कहाँ भाइ निकाल्दा
ए खानु न अलिकति खानु।
किन
त्यही हो बिचरा मेरो आमा छोरी के कसो गर्दैछ, फोन पो गर्नु पऱ्यो है त। ल गर्मी यस्तो छ अब एसीवाला तिनीहरूको
नानी त एसी छ होला भित्र, आमा भन्दै थियो मान्छेले।
हुनु पनि त्यति सानो बच्चाहरू गर्मी छ। यो ज्यादा गर्मी भयो भने छुट्टी पनि दिन्छ हौ आमा।
अन्त नानी र
ल सो त्यही हो, अब हामी टक्क बसेर चटपटे, अब म चाहिँ खाँदिनँ होइन, खाएरै आएको, आमाहरूले खानुहुन्छ। त्यही होला, अब कसरी दिन काट्ने भन्ने भइरहेछ, टेन्सन भयो बहुत। सो फाइनली अनि अहिले चाहिँ म घरबाट चाहिँ होइन यहाँ तलतिर हाम्रो मामाहरूको घरमा आइरहेको छु। यहाँनिर चाहिँ किन भन्दाखेरि घर त हाम्रोमा पनि ठिकै हो होइन, तर त्यहाँनिर चाहिँ यस्तो रुख बिरुवा पनि छ, तर यहाँ त त्यो हावा नै चल्दैन क्या। हावा खाँदै मामासँग गफ गर्नु आएको हुन्छ नि। अनि यहाँ हाम्रो ह्यान्डसम मामासँग बसेर टक्क गफ गर्दै यहाँनिर नि चिप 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 भएर चिसो क्या, यसरी गालामा दल्दै नै। हाम्रोमा चाहिँ फ्रिज छैन, मामाको चाहिँ फ्रिज छ नि त। अनि फ्रिजको पानी खाँदै हामी चाहिँ के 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 गफ गर्दै बसिरहेको छौँ होइन। त्यही हो, गर्मीले चाहिँ अब भाग्रे भाग छ। घरमा गएको होइन, आमा त आमा पसिनै पसिना छ, त्यस उयो प्यासेजमा लडिरहेको थियो, चटपटे दिएको। अनि चाहिँ उठेर यसो निन्द्राको समय खाँदै थियो, एकछिनमा चाहिँ होसमा आएर निकै बेर गन्थन गऱ्यौँ। त्यसपछि यहाँनिर आइयो। ल त अब त्यही हो, गडाङगुडुङ गर्दैछ, पानी पनि पर्नु आँटिरहेको छ होइन। अनि यस्तो यस्तो तरिकाले हाम्रो चाहिँ दिनहरू बितिरहेछ। तपाईँहरूतिर के कस्तो छ होइन, त्यही हो, कमेन्ट गरेर जानकारी पाऊँ त भन्नु होला नि मामा।
त्यही हो नि, अब अहिले हाम्रोतिर त अब गर्मी ल निकै व्यापकै छ, गर्मी धेरै नै।
हजुर गर्मीको त कुरै छैन,
तपाईँहरूकोतिर अब कस्तो छ कमेन्ट गरेर भन्नु होला तपाईँहरू।
गर्मी प्रो म्याक्स भन्नु होला नि, त्यही होला। गाइस अनि अहिले चाहिँ हाम्रो मामा चाहिँ होइन जस्ट मङ्गलसिद्धीतिर जानुभयो पसलतिर होइन हुन्छ नि। अनि मामाले चाहिँ भान्जा यस्तो गर्मी छ, चिसो तातोहरू केही गरौँ कि टाइपले भन्नुभयो क्या, एक्साइटेडमा आएर। अब त्यही त हो नि, अब डाइरेक्ट कहाँ हो त्यो बेहोरा देखाउनु। अनि मैले पनि होइन मामा पर्दैन भने होइन, होइन ठिकै छ नि त त्यसो भए भन्दै कुरा बङ्गिसकेको थियो। तर मैले कसरी ह्यान्डल गरेँ थाहा छ, होइन तपाईँलाई खानु मन होला भन्दै अलिकति कुरा उठाइहालेँ क्या। फेरि तपाईँलाई पनि खानु मन होला अब भन्ने हुन्छ भने ठिकै छ सम्म भनेर फेरि मामालाई त्यही कुरामा उठाएँ क्या। अनि त्यही भएर मामा चाहिँ हुन्छ ठिकै छ, म त्यसो भए दोकान जान्छु, भान्जा बस्दै गर्नु नि भन्नुभयो क्या। अनि त्यही भएर मामा चाहिँ पसल जानुभएको छ चिसो लिनलाई। एनिवे अनि यहाँनिर मामाको चाहिँ टोइलेट पनि बनाउनु पर्ने भएको छ, त्यही भएको कारणले त्यो सानो टली गाडी हुन्छ नि ठेल्ने, त्यो पनि लिनु जानुभएको छ क्या। त्यही भएर म चाहिँ काग निस्केँ होइन। त्यो नभन्नु पर्ने रहेछ है हजुरहरू, त्यो थपिदिउँ भन्दा पर्दैन टाइपको चाहिँ काम नगर्दो रहेछ। त्यो तपाईँहरूले ज्यादा युज नगर्नुहोस्। तपाईँहरूलाई मनैदेखि त्यो चिज चाहिएको छ, खानु मन छ, लिनु मन छ भने तपाईँहरूले एकैतालमा लिनुहोस्। यो वाला जे सोचोस्, आफैले मागेको होइन नि त, उनीहरूले नै खाउँ दिन्छु ला भनेर दिएको कुरामा चाहिँ त्यो मनमा मनले के अरे त्यो चनारीले ल्याउले नासाबिलले नाइ नाइ भने जस्तो चाहिँ नगर्नुहोस्। तपाईँहरू डाइरेक्ट लिँदा हुन्छ है। म झन्डै फसेँ मामासँग। एनिवे अनि मामाको चाहिँ 150 चुना लाग्नुभयो, किनकि 1-1.5 लिटरको लागि 150 नै भन्छ क्या, त्यही होला। अनि आज चाहिँ हामी मामा भन्छ होइन, हुन्छ तपाईँहरूको कति खेल्नुहुन्छ, म त खेल्दिनँ है खेल्नु चाहिँ। यो पब्जीको होरा स्पोर्ट मेरो फेभरेट टिम होइन। अनि त्यो पब्जीको आज त्यो इन्डोनेसिया कता गएको छ होइन नेपाली टिमहरू पनि। अनि त्यहाँनिर चाहिँ त्यो 5 लाख कति लाख, 5 लाख डलरको प्राइज पुल होला, त्यसको लागि खेल्दैछ। भरे 4:45 कतिदेखिको म्याच होला होइन। त्यो हेर्नलाई चाहिँ खास गरी मामाकोमा म आएको होइन, टिभीमा बसेर टक्क चिसो खाँदै अब मामा भान्जा हेर्दै गफिँदै त्यही होला। अनि यो यस्तो हुन्छ अनलाइन गेम सेम तपाईँहरू नखेल्नुहोस्, राम्रो कुरो होइन, म पनि खेल्दिनँ। तर जे होस् नेपालीहरूले चाहिँ यति गरेछ है भन्नेमा चाहिँ एउटा खुसी लागेको हो, एउटा सपोर्ट मात्रै हो होइन, हेरेर सपोर्ट गर्ने हो, मनोरञ्जन लिने हो, त्यही होला। फाइनली हजुरहरू तपाईँहरूलाई अघि मैले डिटेलमा कुराहरू त गरिहालेँ, मामाको छेउमा चाहिँ म बोल्दिनँ, लाजमा पर्छु। त्यही हो मामा, भिडियो हेरेर तपाईँले थाहा पाउनुहुन्छ मेरो असली रूप, भान्जाको यस्तो यस्तो इरादा थिएछ, भान्जाले यसरी मलाई ब्ल्याकमेल गरेछ भनेर। त्यही होला।
हुन्छ ल, जे भए पनि आफ्नो भान्जा हो।
हजुर।
म के भिडियोमा भए पनि हेरौँला ल।
ल thank you मामा, तर तपाईँलाई भान्जाको रूप काइते लाग्नेछ।
ल होइन, ठिकै छ, जस्तो भए पनि।
ल त्यही हो हजुरहरू, अब त्यो खै तपाईँलाई
अब तलबाट खाँदा खाँदा काइँला बुढोले खुवाएर हो नि।
हो र? ल त्यसो भए मैले दारेँ ल, I mean खाएँ ल, दारेँ त पिएँ ल भन्छ।
ल ठिकै छ, काइँला बुढोले लास्टै खुवायो यार।
आनन्द हुनु पनि यस्तो घाम लागिरहेको छ हजुरहरू, यस्तोमा अनि हावा खाँदै चिसो खानु कति मजा आउँछ नि। हेल्थको लागि चाहिँ एकदमै विकारक हो यो, तर म बजियाको लागि हुन्छ पच्छ, मर्छु नै एक दिन, खाएरै मर्छु, जे होस् है त। ल सो फाइनली अनि हजुरहरू हामी चाहिँ मामा भान्जा 4 म्याच हेरेर आयौँ, हामी खुसी छौँ होइन। तिनवटा औँला देखाइछु। होरा स्पोर्ट चाहिँ टेबल टपै छ अहिलेसम्म, भरे के हुन्छ थाहा छैन, त्यो कुरा छोडिदिउँ। अनि आज चाहिँ हाम्रोमा घरमा चाहिँ के छ भन्दा स्पेसल चिकन मोमो छ हजुरहरू। मेरो बहिनी पनि आएको छ स्पेसल होइन, यसलाई चाहिँ इन्भाइट भएको हो। त्यही होला, राम्रोसँग बना, छाला पातलो बना। त्यही होला।
के गर्नु, मेरो भेज मोमो पाक्दैछ, म केही खाँदिनँ, म मिट खाँदिनँ।
यसमा चिकन खाँदैन हो र? ल यो वाला छ।
त यस्तो भयो।
ल
मेरो बुढी कहाँ गयो ढाँटुइ नि? हामी त खाइसक्यौँ अरे। किन त्यसो भनेको लु नढाँटी भन्दा त?
तपाईँ छिटो आउनुहुन्छ कि भनेर तपाईँ अनि मैले तपाईँलाई कति बजी फोन गरेको थाहा छ कि नै?
मलाई थाहा थियो क्या, किन सुन न, मलाई थाहा थियो क्या, मतलब खाइसक्यौँ भन्ने मान्छे त्यो हुनै नसक्ने कुरा गरेको क्या। तिमीले खानुभन्दा अगाडि 15 चोटि फोन गर्थ्यौ, मलाई थाहा थियो, तर अचम्म लाग्यो खानु थाल्यौँ भन्दाखेरि। तर फाइनली छोरा
यसलाई सुजी
ला यसलाई आया भयो, मुख बिगाएर के भयो डाइरेक्ट रुयो है, थाहै छैन के भयो भयो
ला टोकै क्या बिरालोले के यहाँ भूतलाई के को
होइन। ए तानो होला, भाग होला, चित्त दुखायो नि।
होइन
के होला हो नि, उता भाग बाहिर आजे पनौतीको मेरो छोरीलाई के गर्छ अहिले?
कुकुरले के गरौँ कहाँ यहाँ हात धुने
अनि मोमो चाहिँ हाम्रो चुलामा पाक्दै रहेछ, त्यही बुढीले चाहिँ एकछिन चाहिँ मलाई प्र्याङ्क हानु होइन, यो वाला छ। अब ग्यासमा त कहिले पकाउनु होइन, फेरि महँगी छ हजुरहरू। ल अब हजुर कहाँ छ सुजी, म जान्दिनँ हौ। अच्छा, मैले खुवाउँदा मान्दैन हौ त्यसले, खुवाइदेऊ न। फोन चार्ज हाल्नु पऱ्यो हजुरहरू, यो पाकिन्जेलसम्म भ्लग चाहिँ निकै लामो हुन्छ होला होइन। एनिवे आज चाहिँ हाम्रोमा बबाल पार्टी टाइपको हुनेवाला छ, त्यही हो मिष्ठान्न भनौँ न। यो बत्ती बालेको छैन हाम्रो कोठामा, किन हो नि।
हेलो हेलो साथीहरू, हाम्रो मोमो चाहिँ पाकेर पनि हामी चाहिँ खान थाल्यौँ। दाईहरू चाहिँ हेर्दै हुनुहुन्छ पब्जीको टुर्नामेन्ट जस्तो के भइरहेछ नि त। अनि मैले चाहिँ दाईको भ्लग आज स्टार्ट गरिदिएको रे के। मोमो चाहिँ पाकेर पनि हामीले खान थाल्यौँ। अनि यो चाहिँ रहेको छ भेज मोमो। अनि भेज चाहिँ को भन्नुहुन्छ भने चाहिँ म है, भेज म मासु खान्न, त्यही भएर यहाँ छ चिकन मोमो। अनि देख्न सक्नुहुनेछ काँक्रा, खरबुजा। अनि यहाँ हुनुहुन्छ हाम्रो निनी, यहाँ हुनुहुन्छ मोमा, यहाँ हुनुहुन्छ हाम्रो भाउजू, अनि यहाँ छ म। एकदमै मिठो मिठो भएको छ है एकदमै। ला सरी,
के खाने? अब है के खाने?
यहाँ छ चिङ्कुली, यहाँ छ हाम्रो मोमो, एकदम धेरै जुसी मिठो छ। अनि म चाहिँ यहाँ गेम खेल्दै खाँदैछु, पब्जी खेल्दै म चाहिँ खाँदैछु मोमो। साथीहरू
अगाइसकेर हौ
अगाइसकेर पनि खाएर अगाइसकेर पनि भाउजूले चाहिँ फर्स्ट बाइट भन्दै खाँदै हुनुहुन्छ। नाइस है मोमो त एकदम मिठो छ नि नि। अचार खोइ हाम्रो अचार यहाँ चाहिँ भाँडामा छ, उता पनि छ।
तिन स्टाइलको आएको छ ल, यस्तो एउटा अरे होइन, एउटा यस्तो अरे होइन, एउटा यस्तो आएको छ ल
मोमो। ओहो ल है ल,
अचार चाहिँ कतिको छ कमेन्ट होइन हौ?
अचार बनाउने हाम्रो भाउजू एकदमै मिठो छ, धेरैभन्दा धेरै मिठो छ है। कस्तो लाग्यो बोमा अचार, कस्तो लाग्यो
पिरो भयो
अचार? मिठो भयो।
पिरो भयो।
हाम्रो अचार बनाउनु हुने भाउजू उहाँ हुनुहुन्छ, एकदमै क्युट पनि हुनुहुन्छ, जस्तो मान्छे त्यस्तै मिठो पनि बनाउनुहुन्छ खानेकुरा। साथीहरू हजुरहरूलाई खान मन छ भने आउनुहोस् हाम्रोमा, खानालाई मिठो मिठो अरे के।
अहिले मेरो नाक मेरो नाकले है
अब भनेको चाहिँ हामी पनि मोमो खान्छौँ होइन, त्यही होला। अब मामा र मेरो पालो, अघि नै भ्लग चाहिँ हल्का दियो होला होइन बहिनीहरूले।
अब हाम्रो पालो भर्खरै हुन्छ,
सुकेर रक्ख भइसक्यो।
कसरी भ्लग बनाएको छ आज भरे हेर्छु एडिटमा म बनाउँछु भन्दै बाठो भएर लिएर आउँदै थियो होइन, कस्तो बनायो त्यही होला हजुरहरू।
उहाँहरूले सपोर्ट गर्नुभएको हो।
ला मोमो त फुटेछ नि
बहिनीले के फुटेछ?
होइन, मोमो त फुटेछ नि, अर्को पनि फुटेछ ला।
नबनाएर फुटेको।
तर के त हौ, किमा खानु मजै आउँछ।
किमा म अलिक भएको दामी
यस्तै त होला नि।
अब हामी त गएको।
मामाको नि फर्स्ट बाइट पनि देखाइदियो, देखाइदियो न फेरि। First bite, first bite.
ल मामा फर्स्ट बाइट हान्नु पर्यो, कस्तो होला त?
तर यो आँटाको हो मामा, यो त ऊ छैन नि फेरि।
ल त्यही हो। ल अब भनेको चाहिँ
ल।
यो सुप पनि हो,
यताबाट।
अँ, त्यो सुप।
अनि मलाई डर लाग्छ तपाईँ
अनि धन्दा धुनु।
त्यही हो। मोमो चाहिँ फुटेछ, केही छैन। अब के चाहिँ गर्नु, यो चाहिँ राम्रो छ ल।
अहिले धन्दा धुनु। मैले धुनु।
आउनु, म माझ्छु तपाईँ
होइन।
आउनु न। के भएको, आउनु न।
I I हुँदैन, I I.
मलाई त केही लाग्दैन, के को गर्नु।
10 भइसकेको, आज त गेम नखेल्यौँ ल।
ल ल।
10 बज्यो।
अनि आज गेम नखेल्ने हामी अब।
साह्रै रहर गर्दा कति खायो मोमो?
के?
15 11वटा।
अहिले।
कति
11वटा।
खाइयो डरे। अगाडि खायो।
गेम हौ।
प्याकेटको लिएर खाउँ भन्दै थियो, त्योभन्दा त बनाएर खाउँ भनेर।
रस मिठो छ फुपा, मैले बनाएको नि।
कस्तो आइडिया यस्तो खालको रस?
अझै छ है।
अब भनेको चाहिँ हामीले टोटली खाइसक्यौँ, त्यही हो। ल मामा र बहिनीलाई चाहिँ बिदाई,
घर लगेर गइसकेको नि।
अब हामी चाहिँ लाग्यौँ खाइसकेर आफ्नो
भाइलाई।
यो चाहिँ मेरो भेज मोमो उब्रेको, यहाँ कसैले भेज खाँदैन, सो मैले लिएर गएँ।
घरतिर।
ल मामा अब टाटा बाई बाई हामी गरौँ, त्यही हो।
ल अब हामी चाहिँ ल
अब
ओके, यता।
भेटघाट भोलितिर।
भइहाल्छ। एनिवे भोलि मामाको खेताला जानुपर्ने भएको छ, त्यो वाला पनि भ्लग आउँछ नि, त्यही होला।
ल नाना।
अनि आजको भ्लग चाहिँ धेरै लामो पनि भयो होइन, यस्तै यस्तै भयो, रातको 10:30 भइसक्यो, त्यही हो। अनि आजको भ्लग चाहिँ म यतैतिर एन्ड गर्छु। तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट गर्नु होला।
अब भोलि पर्सि भेटौँ।
त्यही हो, भोलिको भिडियोमा भेट्नुपर्छ।
जहिले जुठा खानेमा मात्र भेट्ने।
Thanks for watching, bye bye.